म पनि विद्यार्थी नै छु। अहिलेसम्म म ग्रेजुएट भएको छैन। प्रार्थनाको स्कुलबाट, वचनको स्कुलबाट, अनि सबैभन्दा माथिल्लो दर्जाको स्कुल चाहिँ पवित्र आत्माको स्कुलबाट। अनि परमेश्वरको राज्यको रहस्यको लागि म अहिले पनि प्रार्थना गर्छु र अहिले पनि म बच्चा झैँ उहाँबाट सिकिरहेको छु। यो विषयमा म पर्फेक्ट भएको छु भन्नु सक्दिनँ। उहाँको अनुग्रहमा, नम्रतामा म सिक्ने जारी राख्न चाहन्छु। तर जति उहाँले मलाई सिकाउनु भएको छ, म तपाईँको अगाडि परमेश्वरको राज्यको रहस्य पोखाउन चाहन्छु। परमेश्वरको राज्यको रहस्य मानिसले बनाएको विधि र विधानबाट चल्दैन। मानिसले बनाएको धर्मको सिस्टममा परमेश्वरको राज्यलाई हाल्नुभयो भने अलिअलि भएको कुरा पनि तपाईँबाट खोसिनेछ, स्पेसली परमेश्वरको राज्यको ज्ञानहरू। उहाँको राज्य एकदम विशाल र शक्तिशाली छ र उहाँको मेन इन्टेन्सन राज्य नै हो, भविष्यमा पनि राज्य नै हुनेछ। सो उहाँ प्रभुहरूको प्रभु हुनुहुन्छ, हाम्रो येशू ख्रीष्ट, अनि राजाहरूको राजा हुनुहुन्छ। आज म तपाईँलाई यो कुरा सिकाउनु गइरहेको छु कि परमेश्वरको राज्य अपरेट आज्ञाकारिताबाट मात्र हुन्छ, भावुक भएर हुँदैन, मुडबाट चल्दैन। मजाले हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ प्रकृतिमा पानी पर्ने, घाम लाग्ने, अहिलेसम्म त्यही कुरा चलिरहेछ, केही फेरफार भएको छैन। बच्चा जन्मिँदा पनि आमाको कोखमा 9 महिना हुने, त्यस पश्चात जन्मिने, त्यही नै प्रोसेस भइरहेछ। तर बिचमा फेरि धर्म आउँछ बाठो भएर, अनि धर्मले के भन्छ भने हाम्रो परमेश्वरले सबै बाटोहरू बिगारेर उहाँले नयाँ रीतिले गर्नुहुन्छ भन्छ। त्यो कुरालाई उनीहरूले चमत्कार भन्छ। अब फाटकफुटुक उहाँले गर्नुहुन्छ, तर धेरै जस्तो परमेश्वरले चाहेको चाहिँ उहाँको वचनको आज्ञाकारिता नै हो। अब आज्ञाकारिताको कुरा गरौँ। यदि तपाईँ उहाँको राज्यमा आउनुहुन्छ र उहाँको वचनको आज्ञाकारितामा तपाईँ लुज हुनुहुन्छ, कहिले गर्नुहुन्छ, कहिले गर्नुहुन्न, कहिले मान्नुहुन्छ, कहिले मान्नुहुन्न, कहिले दिनुहुन्छ, कोही बेला दिनुहुन्न, तपाईँ मुड फ्लक्चुएट भएको चाहिँ माथि तल गर्नुहुन्छ भने तपाईँलाई परमेश्वरको राजको बेनिफिट हुँदैन। मतलब फाइदा चाहिँ के छ र तपाईँले सोध्नुभयो भने येशू ख्रीष्टले भन्नुभएको छ, सबैभन्दा पहिला परमेश्वरको राज र धार्मिकतालाई खोजी गर, सब कुरा थपिनेछ। उहाँको राज्यमा साँघुरो बाटोमा हिँड्नुपर्छ। सो यो बिस्तारै हिँड्नुपर्छ, काम बिस्तारै नै बन्छ, बाटो अप्ठ्यारो छ, रहस्यमय छ। वेरस यता धर्मको बाटो चाहिँ सजिलो छ, धेरै हिँड्छन् त्यहाँ, फराकिलो छ बाटो र नियन्त्रण गर्न सकिन्छ। डर देखाएर हुन्छ कि, लोभ देखाएर हुन्छ कि, कराएर हुन्छ कि, थर्काएर हुन्छ कि, तर परमेश्वरको राजको बाटो चाहिँ रहस्यमय छ। त्यही कारणले हामी पल पल पवित्र आत्मामा निर्भर हुनुपर्छ र पवित्र आत्माले मात्र हामीलाई सिकाउनुपर्छ। आज्ञाकारिताको कुरा गर्दाखेरि परमेश्वरको राजमा चाहिँ जस देखावटी आज्ञाकारितालाई ग्रहण गरिँदैन, ओर सो अफ ओबिडियन्सलाई परमेश्वरको राज्यमा डाइरेक्ट नो भनिन्छ। त्यसो कुन चाहिँ ओबिडियन्स चाहिन्छ परमेश्वरको राज्यमा? कस्तो आज्ञाकारिताको खाँचो छ परमेश्वरको राज्यमा? आज्ञाकारिता चाहिँ यस आज्ञाकारिता हुनैपर्छ, तर प्रेममा जरा गाडिएको आज्ञाकारिता। त्यही कारणले गर्दा परमेश्वरको राज्यमा दुईटा आज्ञा सबैभन्दा विशाल आज्ञा हो। मर्कुस 12 अध्यायको हामी 30 पाउँछौँ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर। त्यसो भए सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले परमप्रभुलाई प्रेम गर्नुभएको छ भने त्यसको मतलब तपाईँको सबैभन्दा उच्च दर्जाको सम्बन्ध हुनुपर्यो राजासँग। म दोहोऱ्याउन चाहन्छु, जो हाम्रो राजा हुनुहुन्छ राज्यको, उहाँलाई देखावटी आज्ञाकारिता ग्रहण हुँदैन। उहाँले देखावटी आज्ञाकारिता मन पराउनुहुन्न, ओर करले गरेको आज्ञाकारिता पनि मन पराउनुहुन्न। उहाँले चाहिँ प्रेमबाट जागरण भएको ओर प्रेमबाट ड्रिभन भएको, और प्रेममा जरा गाडिएको आज्ञाकारिता मात्र उहाँले ग्रहण गर्नुहुन्छ। त्यसको मतलब तपाईँले दिँदै हुनुहुन्छ त्यो प्रेमबाट जन्मिनु पर्यो। तपाईँले के मान्दै हुनुहुन्छ, उहाँको इच्छा जस्तो स्वर्गीयमा छ त्यस्तै पुरा गर्नु चाहनुहुन्छ, जबरजस्ती होइन, तर प्रेमबाट। अनि कुन प्रेम? यो चाहिँ फेरि आगापे प्रेम हो। यो प्रेम चाहिँ जस दाजुभाइमा चल्ने प्रेम या पति पत्नीमा चल्ने प्रेम, बाउ आमा छोराछोरीमा चल्ने प्रेम होइन, साथीहरूमा चल्ने प्रेम होइन। यो प्रेम चाहिँ आगापे प्रेम हो। यो प्रेम चाहिँ निस्वार्थ प्रेम हुनु पर्यो। हालैमा एकजना मेरो आत्मिक छोरोलाई मैले सोधेको थिएँ, तिम्रो विवाह गर्ने विचार छ कि छैन? उसले भन्नुभयो, मेरो त छैन हौ। किन? मलाई लाग्छ मलाई प्रेम गर्नु आउँदैन। अनि उहाँको इमान्दारिताको लागि म धन्यवाद दिनु चाहन्छु। धेरै विवाह बिग्रेको कारण यही हो, किनभने उनीहरूलाई लाग्छ मलाई प्रेम गर्नु आउँछ, माया जताउनु मलाई थाहा छ, उनीहरूको धारणा छ, तर प्र्याक्टिकली हेर्दाखेरि उनीहरूलाई माया गर्नु आउँदैन। सो हाम्रो लागि माया के हो? केटाकेटीमा हुने एट्र्याक्सन, त्यसलाई इरोस भन्छ ग्रिक भाषामा। अर्को साथीभाइमा हुने माया, त्यो चाहिँ अब फिलिया भन्छ। अर्को दाजुभाइ छोराछोरी बाउआमामा हुने फ्यामिली लभ, त्यो स्टोर्गे भन्छ। तर त्यो टाइपको प्रेमले चल्दैन। परमेश्वरको राज्यमा निस्वार्थ आज्ञाकारिता, हृदयबाट आज्ञाकारिता उत्पन्न गराउनु छ भने चाहिँ परमेश्वरको प्रेममा हामी डुब्नु पर्यो, चाहिँ आगापे प्रेममा। अनि यो विषयमा तालिम दिने तपाईँलाई एकजना मात्र हुनुहुन्छ, उहाँको नाम पवित्र आत्मा हो। एकदम पोइन्टलाई नोट गर्नुहोला। प्रभु येशू स्वयंले चेलाहरूलाई तालिम दिनुभयो 3.5 वर्षसम्म र भन्नुभयो, जबसम्म मैले अनुरोध गरेर पिताबाट त्यो प्रतिज्ञा पवित्र आत्मा तिमीहरू कहाँ पठाउँदिनँ, यरूशलेम छोडेर नजानु। किन उहाँले पवित्र आत्मा पठाउनु भयो? पावलले पछि पत्र लेख्छ र प्रेरित, अगमवक्ता, पास्टर, शिक्षक, प्रचारक या पञ्चदलीय सेवकाई, प्रेज गड, प्रभु येशूलाई महिमा होस्, पञ्चदलीय सेवकाई छ, हामी विश्वास गर्छौँ। प्रोफेटिक सेवकाई, अपोस्टलिक सेवकाई, इभान्जलिस्टिक सेवकाई, पास्टरल सेवकाई या टिचिङ सेवकाई, ख्रिस्टको शरीरमा धेरै योगदान पुर्याइरहेछ यो सेवकाईहरूले। तर जस्तै सेवकाई भए तापनि हामी जस्ट ह्यान्डिम्यान जस्तो हो कि खलासी जस्तो हो। हामी मेन मुख्य पाइलट, प्रेसिडेन्ट, मेन इन्जिनियर पवित्र आत्मालाई नै बनाउनुपर्छ हामीले। अनि यो मायामा डुबाउनु चाहिँ खालि पवित्र आत्माले सक्छ। यसै कारणले म तपाईँलाई भन्न चाहन्छु, राज्यमा आज्ञाकारिता बिना तपाईँले फाइदा उठाउन सक्नुहुन्न। तर कुन आज्ञाकारिता फेरि सबै प्रेमबाट उत्पन्न भएको हुनु पर्यो। प्रेममा जडा गाडेको आज्ञाकारिता, सम्बन्धबाट आएको हुनु पर्यो। तपाईँको विवाह भएको होला आफ्नो पत्नीसँग और पतिसँग, विवाहको पश्चात बच्चा जन्मियो, अभियसली त्यो बच्चा त्यतिकै जन्मेको होइन, प्रेमबाट, सम्बन्धबाट जन्मेको। सो त्यो बच्चा चाहिँ तपाईँको मायाको चिनो हो। एक्ज्याक्टली जब हामीले सारा हृदय, सारा प्राण, सारा समशक्तिले हाम्रो परमेश्वरलाई प्रेम गर्छौँ, उहाँको राज्यमा जुन आज्ञाकारिता जन्मिन्छ नि, झिझो नमानिकन, गनगन नगरिकन, खुसीको साथमा, त्यो चाहिँ मायाको चिनो हुन्छ। दोस्रो चाहिँ तैँले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर। यो दुईटा मुख्य कमान्डमेन्ट छ उहाँको राज्यमा। सारा हृदय, सारा प्राण, सारा समशक्तिले परमप्रभुलाई प्रेम गर। त्यो चाहिँ सुप्रिम प्रेम हो, माथिल्लो दर्जाको प्रेम। त्यो प्रेममा कुनै तपाईँले मिलावट गर्न सक्नुहुन्न। यो प्रेम न बाउले, आमाले, दाजुभाइ, दिदीबहिनी, जग्गा जमिन, आफ्नै स्वार्थी इच्छा या आफ्नो पत्नीले पनि खोज्नु पाइँदैन। अनि अर्को प्रेम हो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर। धेरै आज्ञाहरू छ उहाँको वचनमा, तर जब त्यो आज्ञा तपाईँले आस्ते आस्ते मान्दै जानुहुन्छ, तपाईँको जति गहिरो सम्बन्ध हुन्छ राजासँग, तपाईँको जति प्रेम डिपर हुन्छ, त्यति नै तपाईँलाई परमेश्वरको वचन मान्नु सजिलो हुन्छ। अनि हेर्नुहोस्, जसो जसो तपाईँले प्रेममा डुबेर परमेश्वरको वचन मान्दै जानुहुन्छ, धेरै बाचाहरू छ उहाँको वचनमा, त्यो बाचाहरू तपाईँको जीवनमा अस्तित्वमा पुर्याउँदै जान्छ, अस्तित्वमा पुर्याउँदै जान्छ, अस्तित्वमा पुर्याउँदै जान्छ। हाम्रो परमेश्वर भावनाले मुभ हुनुहुन्न। अब कतिले भन्छ परमेश्वर विश्वासले मुभ हुनुहुन्छ, विश्वासले परमप्रभुलाई मुभ गराउँछ। तर त्यसमा याकुबले भन्छ, तिमीहरूको विश्वास मलाई देखाउन काम बिनाको, तर म कामद्वारा मेरो विश्वासलाई देखाउँछु।
यसको मतलब याकुबले भन्दै हुनुहुन्छ काम बिनाको विश्वासी मरेको जस्तै हो। सो सम्बन्धमा विश्वास चाहिन्छ, प्रेम गर्दा पनि विश्वासको साथ गर्नुपर्छ। तर विश्वास भन्ने बित्तिकै त्यतिकै प्यासिभ होइन, त्यो विश्वासमा चाहिँ रियल आज्ञाकारिता हुनु पर्यो। अब अब्राहमलाई विश्वासको पिता भन्छ। अब्राहमलाई जब आदेश आयो कि उसले धेरै माया गरेको एकमात्र छोरो इसहाकलाई मोरियाको डाँडामा गएर बलिदान गर्नु, त्यसमा के उसले घोषणा मात्रै गर्यो? म विश्वास गर्छु मैले मेरो छोरालाई बलिदान दिइसकेँ, म विश्वास गर्छु मेरो छोरा इसहाक बलिदान भइसकेको छ, मात्रै घोषणा गरेँ मात्रै। अहिले त यही कुरा सिकाउँछ जब बोल्नु होइन। यस म विश्वास गर्छु, हाम्रो बोलीमा मृत्यु छ, जीवन छ, हामीले जीवन बोल्नुपर्छ। उहाँले बोलेर नै अँधेरो हटाउनु भयो, उहाँले बोलेर नै आँधीबेरीलाई शान्त गर्नुभयो, येशू ख्रीष्टले बोलेर दुष्ट आत्मा भगाउनु भयो। यस बोलीमा शक्ति छ, तर विश्वास खालि घोषणामा सीमित हुँदैन, विश्वासको एक्सन हुन्छ। मैले तपाईँलाई भनिहालेँ, अब्राहमले खालि घोषणा गरेन, म विश्वास गर्छु इसहाकको बलिदान भइसकेको छ। अब्राहम विश्वासको पिता भए तापनि उहाँले फेरि इसहाकलाई मोरियाको डाँडामा लगेको छ बलिदान गराउनुको निम्ति। अनि त्यो चाहिँ हो आज्ञाकारिता। अनि यशायाह 1:19 यही कुरा भन्छ, जब तिमी राजी र आज्ञाकारी भयो भने यो देशको असल असल कुराहरू खान पाउनेछ। कतिचोटि म देख्छु मण्डलीमा दिदीबहिनीहरू धेरै रुन्छ, दुःख पोखाउँछ। तपाईँले मेरो आँसु बुझ्नुहुन्छ, तपाईँले मेरो आँसु पुस्नुहुन्छ, समटाइम हुन्छ। तर परमप्रभु हाम्रो राजाजी उहाँले आज्ञाकारिता हेर्नुहुन्छ। अब्राहम किन आशिषित भएको छ? अब्राहमले के कारणले आशिष पायो? उसले खालि घोषणा मात्र गर्यो होइन, उसले मोरियाको पर्वतमा आफ्नो सबैभन्दा धेरै माया गरेको छोरालाई लगेर बलिदान गर्न समेत पुगेको छ। यसैले परमेश्वरको राज्यमा चाहिँ आज्ञाकारिता एकदम इम्पोर्टेन्ट हो, तर करमा होइन, दबाबमा होइन, लोभमा होइन, डरमा पनि होइन, प्रेममा जरा गाडेको। यस्तो प्रेम, सारा हृदय, सारा प्राण, सारा समशक्तिले तपाईँले उहाँलाई प्रेम गर्नुहुन्छ अनि त्यो प्रेमबाट जन्मेको आज्ञाकारिताले चाहिँ धेरै आशिषलाई, धेरै परमेश्वरको राज्यको शक्तिहरूलाई तपाईँबाट जन्माउँछ। God bless you.